नमस्ते। सर्वप्रथम आज पनि भिडियो ढिला आएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। मिति रहेको छ आज भदौ महिनाको 1 गते अगस्त 17 तारिक र नेप्से आज पनि साइडवेज बस्दै 2.01 अङ्क घटेर 2641.82 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.07% घटेर बन्द भएको छ। दुईवटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु, आरएसएमएल एन्ड एसओएचएल। यो भिडियो तपाईँले रेफरेन्सको रूपमा बुझ्नुहोला, मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री चाहिँ नगर्नुहोला। र नेप्से आज 2.01 अङ्क घट्दै गर्दा तीनवटा चारवटा सब इन्डेक्स चाहिँ तपाईँको पोजिटिभ छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ छ। क्यान्डल आज कम्प्लिटली डोजी बनेको छ र रेन्ज ब्रेकआउट गर्न सकेको छैन। नेप्सेले क्लियर डिसिजन दिन सकेन, बोथ साइड तलतिर पनि माथितिर पनि। र भोल्युम आज तुलनात्मक रूपमा धेरै आएको छ, 5 अर्ब 52 करोड, जसमा आज सबैभन्दा धेरै भोल्युम दिएर योगदान दिएको छ आरएसएमएलले। आरएसआई रहेको छ नेप्सेको डे टाइम फ्रेममा 42.80 भने म्याक्डीबाट तपाईँको स्टिल सेल सिग्नल भ्यालिड छ। र क्यान्डललाई हामीले यहाँ हेऱ्यौँ भने अथवा मार्क गऱ्यौँ भने चाहिँ जुन रेन्ज थियो गएको हप्ता नेप्से एकै हप्ता एउटै जोनमा ट्र्याप भए जस्तै त्यही रेन्जलाई चाहिँ नेप्सेले ब्रेक गर्न सकिरहेको छैन। जसअनुसार यही रेन्जमा नेप्से आज बन्द भयो। एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ नेगेटिभ भन्न मिल्छ, किन भन्दा रिसेन्टली शुक्रबारको क्यान्डलभन्दा चाहिँ तल क्लोजिङ दियो बढी र क्यान्डल डोजी बनेको छ, तर रिसेन्टली लो 2629 छ, जुन यसलाई अलिकति यताको क्यान्डलले स्विफ्ट गरेको छ। 2629 ब्रेक नगरेसम्म नेप्से फर्दर तल आउँछ भनेर अनुमान लगाउनु गलत रहेको छ। ब्रेक गरेको खण्डमा 2600 हाराहारी आउने नै छ। अस्तिकै कुरा कपी पेस्ट छ आजको दिनमा पनि। र मोमेन्टम आउनको लागि चाहिँ 2657 भन्दा माथि के गर्नु पर्यो, सस्टेन हुनु पर्यो। र 2678 पहिलो भने सेकेन्ड तपाईँको 2705 र थर्ड चाहिँ 2754 रहनेछ मेरो साइडबाट, जुन कुरा स्टिल भ्यालिड छ। गएको हप्ता जुन जुन पोइन्टमा रियाक्ट गर्नुपर्ने थियो यो हप्ता पनि आज पहिलो दिन कारोबार खुल्दै गर्दा नेप्सेले क्लियर डिसिजन दिन नसकेको कारणले गर्दा त्यही पोइन्ट आजको दिनमा पनि भ्यालिड नै छ। र नेप्से तपाईँको फर्मेसन नबने पनि प्राय अब एउटा दुईवटा कम्पनी चाहिँ मुभमेन्ट भए जस्तो चाहिँ सिनेरियो देखियो र नेप्सेको अपडेट आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा रहेको छ आरएसएमएल, जसको भोल्युम रहेको छ 1 अर्ब 38 करोड। 5 अर्ब 52 करोडमा तपाईँले 1 अर्ब 38 करोड माइनस गर्नुभयो भने नेप्सेको भोल्युम आज 4 अर्ब समथिङ रहेको छ। आरएसएमएलले चाहिँ आज ठुलो भोल्युम ल्याएको छ। भोल्युममा टप छ एसओएचएल, जुन तपाईँको 5,54,000 किता कारोबार भएको देखिन्छ भने त्यसपछि रिलायन्स स्पिनिङ मिल्स नै देखिन्छ। ट्रान्जेक्सनमा टप छ तपाईँको एसजिएचएल, सानीगाड, नयाँ हाइड्रो पावर। र सब इन्डेक्स लगाउँदै गर्दा हाइड्रो पावरमा पनि तपाईँको रेन्जै बनेको छ, ब्रेकआउट हुन सकेको छैन। अब बसिरहेको छ इन्डिकेटर वाइज क्लियर डिसिजन नदिएसम्म तपाईँको यसले पनि ब्रेकआउट दिने जस्तो देखिएन। म्याक्डीबाट चाहिँ तपाईँको हाइड्रो पावरमा सेल देखिँदैन, बाई नै देखिन्छ। बाई सिग्नल नै भ्यालिड छ, बिस्तारै सायद बढ्न सक्छ। तर रिसेन्टली यो जुन रेन्ज बनेको छ यो जोनको रेन्ज ब्रेक नगरेसम्म चाहिँ माथि जान सक्ने सम्भावना कम छ र ब्रेक गरेसँगै बिस्तारै मोमेन्टम आउने जस्तो देखिन्छ। र नेप्से तपाईँको साइडवेज बस्दै गर्दा चाहिँ अब चाहिँ तपाईँको बेच्ने मान्छेले बेच्न सकियो, तर किन्ने मान्छेले चाहिँ एग्रेसिभ बाई नगरेको हुनाले चाहिँ सायद मोमेन्टम नआए जस्तो सिनेरियो देखिन गयो नेप्सेमा प्लस इभन एभ्री सब इन्डेक्समा। अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा त तपाईँको आज रिलायन्स स्पिनिङ मिल्स बढे जस्तै क्यान्डल राम्रो बनेको छ। 1 अर्ब 62 करोडको ट्रान्जेक्सन छ। 1 अर्ब 38 करोड त आरएसएमएलको मात्रै भोल्युम छ, अरू खासै केही पनि यसमा कारोबार भए जस्तो देखिएन म्याग्निफ्याक्चरिङमा। र बिस्तारै आरएसएमएल अथवा यसमा कुनै कम्पनी बढ्यो भने चाहिँ रिसेन्ट हाई 11,268सम्म पुग्न सक्ने सम्भावना देखियो, यो ठिकै देखिन्छ। अर्को रह्यो फाइनेन्स। फाइनेन्सले रिसेन्टली आउनुपर्ने लोसम्म आइसकेको छ, यसले पनि क्लियर डिसिजन दिएन। आरएसआईको भ्यूबाट चाहिँ तपाईँको मोमेन्टम छैन। नन लाइफ सेम सिनेरियो, आरएसआईबाट मोमेन्टम छैन, रिसेन्ट लोलाई चाहिँ स्विफ्ट गरे जस्तो देखिन्छ। ब्याङ्किङ पनि साइडवेज नै देखिन्छ। Hotel and tourism completely sideways छ। अदर इन्डेक्स घट्न नि मानेको छैन, बढ्न नि मानेको छैन, साइडवेजै मोडमा देखियो यो पनि। इभन लाइफ इन्सुरेन्स पनि साइडवेज छ, इन्भेस्टमेन्ट साइडवेज नै छ, डेभलपमेन्ट पनि साइडवेजै छ र माइक्रो फाइनेन्स पनि सेम नै छ। कुनै पनि सब इन्डेक्सलाई चाहिँ आज राम्रोसँग ब्रिफिङ गर्नु परे जस्तो चाहिँ देखिएन। ट्रेडिङ पनि सेम नै देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। यो सब इन्डेक्स पनि साइडवेजै छ, खासै केही देखिँदैन यसमा पनि। र आज टप भोल्युममा रहेको छ आरएसएमएल, 5,23,651 किता कारोबार भएको छ। र भिडियो ढिलो आउँदै गर्दा फ्लोर सिट पनि चेक गर्न मिल्यो हामीले। फ्लोर सिट तपाईँहरूले चेक गर्नुभयो भने 1 लाख किता चाहिँ म्याचिङ जस्तो देखिन्छ है। ब्रोकर नम्बर चेन्ज छ तर यताबाट उता चाहिँ सप्लाई गरे जस्तो देखिन्छ। किन भन्दा आरएसएमएलको आज लकिङ खुल्दैछ म्युचुअल फन्डको, जुन चाहिँ तपाईँको 7,70,000 किता चाहिँ सप्लाई आउँदैछ भोलिदेखि बजारमा।
र सप्लाई ल्याउनको लागि सेटअप बने जस्तो देखिन्छ। आरएसआईमा हेर्नुभयो भने यहाँ तपाईँको क्यान्डलले लोवर लो लगाइरहेछ, तर आरएसआईले चाहिँ लो लगाउन बन्द गर्यो। लगभग प्राइस 3000 भन्दा बिलो प्राइस गएकोमा चाहिँ आरएसआईले तपाईँको के गर्यो, तल जान मानेन, जसअनुसार चाहिँ बिस्तारै माथि गयो जस्तो सिनारियो देखियो। र आज इन्ट्राडेमा मार्केट खुल्दै गर्दा 2290सम्म आएर आरएसएमएल तपाईँको 2841मा क्लोजिङ दिएको छ। जसअनुसार चाहिँ यसले के गर्यो भन्दा रिसेन्टली यो रेन्जको चाहिँ ब्रेकआउट गरेको छ। यो रेन्ज ब्रेकआउट हुँदै गर्दा चाहिँ अब यो माथि जाने सम्भावना देखियो। अब छ भने चाहिँ तपाईँले वेट गर्नु पर्यो। न्यू इन्ट्रीको लागि चाहिँ मेरो साइडबाट मिलेन। अब यहाँबाट बढ्दै गर्दा 3175 फर्स्ट र सेकेन्ड तपाईँको 3791सम्म पुग्न सकिने देखियो। र भोलिको दिनमा यदि करेक्सन आउँछ 2541देखि 2290मा आउँछ भने विथ स्टप लस 2290लाई स्टप लस राखेर हेर्न मिल्यो। अदरवाइज यो चाहिँ अब म्युचुअल फन्डको 7,70,000 किता सप्लाई दिनको लागि चाहिँ बिस्तारै माथि जान सक्छ। सेटअप बन्दैछ म्याक्डीमा पनि, आरएसआईमा पनि, भोल्युम पनि ऱ्यापिडली आयो। सायद केही दिन साइडवेज बस्दै जान सक्छ अथवा भोलि नै ऱ्यापिडली जान पनि सक्छ रिलायन्स स्पिनिङ मिल्स। अर्को रह्यो तपाईँको एसओएचएल सोलो हाइड्रो पावर। रिपोर्टमा एकदम बवाल देखिएको छ यो कम्पनी। अब ग्रोथ पनि राम्रो छ। तपाईँले यो कम्पनीको क्वार्टर फोर रिपोर्ट र इयरली ग्रोथ हेर्नुभयो भने राम्रो छ। लार्ज क्याप ठुलो कम्पनी, ठुलै भोल्युम छ र कमाइ पनि ठुलै देखिन्छ। लङ टर्मको लागि यो स्टक करेक्सन आउँछ भने तपाईँले पोर्टफोलियोमा चाहिँ राख्न मिल्ने जस्तो देखिन्छ सोलो हाइड्रो पावर लिमिटेड। यसलाई चाहिँ वाच लिस्टमा हाल्नु होला। अहिले नै मैले भन्दैमा तपाईँले बाई सेल गर्नुपर्छ भन्ने पनि देखिएन र बाई गर्नु नै पर्छ भन्ने पनि देखिएन। आज 38 रुपियाँ बढेको छ। आरएसआई हेर्नुभयो भने डाइभर्जन बनेको छ, बुलिस डाइभर्जन र 60 भन्दा माथि सस्टेन गरेको छ, 64.43। भोल्युम पनि ठिकै आयो, 5,54,842 किता म्याक्डीले बाई नै दिएको छ। र यसमा पनि कन्टिन्यू एउटा फल आइसकेपछि बिस्तारै एउटा राइज आउँदै गर्दा यसले पनि अबको दिनमा चाहिँ रिसेन्ट हाई ब्रेक गरेपछि मोमेन्टम आउने जस्तो देखियो, जुन रह्यो तपाईँको 724 भन्दा माथि सस्टेन हुनु पर्यो। 724देखि 744को रेन्जमा चाहिँ सप्लाई आउन सक्छ। पहिलो टार्गेट 825लाई लिन सकियो भने सेकेन्ड टार्गेट तपाईँले 875लाई लिन सकियो एसओएचएल। र आजको जुन करेक्सन आयो अथवा भोलि फेरि करेक्सन आइदियो, रिसेन्टली 650 60 ठिकै रेन्जमा आइदियो भने विथ स्टप लस 640 बिलो चाहिँ स्टप लस राखेर तपाईँले एसओएचएललाई चाहिँ रिस्क लिन सक्नुहुन्छ है। यो पनि ठिकै देखियो। अब नेप्सेमा चाहिँ खासै तपाईँको मोमेन्टम देखिएको छैन, तर कम्पनीहरू चाहिँ बिस्तारो चल्दै गर्दा नेप्सेले डोजी क्यान्डल बनाउँदै गर्दा र रेन्ज बनाउँदै गर्दा चाहिँ सायद प्राय स्टकमा एकुमुलेसन भएको हो कि जस्तो सिनेरियो देखिएको छ। गएको हप्ता पनि नेप्से साइडवेज बस्दै नै बन्द भयो भने यो हप्ताको पहिलो कारोबारको दिन पनि साइडवेज नै बसेको छ। नेप्सेमा अब तपाईँको सेलर कम हुँदैछ, बाइङ प्रेसर बिस्तारै देखिन्छ कि भन्ने चाहिँ एउटा होप देखिएको छ। आशा गरौँ आगामी दिनमा नेप्से बिस्तारै बढोस्। जुन यो 5-6 महिनाको साइडवेज रेन्ज छ यसलाई चाहिँ नेप्सेले क्लियरली ब्रेकआउट गर्दै बिस्तारै बुलिस सिनेरियोमा जाओस्। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।